आदरणीय दर्शक श्रोता मित्र नमस्कार। राधाकृष्ण ज्योतिष परामर्श केन्द्रको अफिसियल युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। हाम्रो दैनिक प्रस्तुतिमा मासिक राशिफल लिएर म कार्यक्रम सञ्चालक ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी मासिक राशिफलको विशेष प्रस्तुति लिएर उपस्थित भएको छु। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने तुरन्त हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, साथमा रहेको बेल आइकनलाई प्रेस गरेर हामीसँग जोडिन सक्नुहुनेछ। साथै लाइक तथा शेयर गर्न नभुल्नुहोला भन्दै यदि कुनै पनि प्रकारको सल्लाह सुझाव प्रतिक्रियाहरू भएमा कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। यसैका साथ विशेष प्रस्तुतिमा असार महिनाको मासिक राशिफल के कस्तो भन्ने बारे जानकारी लिएर उपस्थित भएको छु। यसैका साथ सुरुवात गरौं। असार महिनामा के के विशेष महत्वपूर्ण कुराहरू रहेका छन् भन्ने बारे जानकारीतर्फ। सर्वप्रथम असारको 1 गते संक्रान्ति, त्यस्तै गरेर असारको 3 गते एकादशी, योगिनी एकादशी व्रत, त्यस्तै गरेर 4 गते प्रदोष व्रत, त्यस्तै गरेर 6 गते दशश्राद्धम, त्यस्तै गरेर 7 गते अमावस्या हलो बार्ने दिन, साथै सूर्यग्रहण खण्डग्रास। त्यस्तै गरेर असारको 9 गते मंगलबार श्री जगन्नाथ रथ यात्रा रहेको छन्। त्यस्तै गरेर असारको 11 गते भूमि पूजा, त्यस्तै गरेर असारको 14 गते अष्टमी व्रत, असारको 15 गते धान दिवस यानि दही चिउरा खाने दिन रहेको छ। त्यस्तै गरेर असारको 17 गते एकादशी यानि हरिशयनी एकादशी व्रत, तुलसी रोप्ने दिन। त्यस्तै गरेर असारको 18 गते प्रदोष व्रत, खेलकुद तथा पत्रकार दिवस। त्यस्तै गरेर असारको 21 गते आइतबार गुरु पूर्णिमा रहेको छन्। त्यस्तै गरेर असारको 28 गते रवि सप्तमी व्रत रहेको छन्। त्यस्तै गरेर असारको 29 गते भानु जयन्ती। यो थियो सामान्य रूपमा जानकारी। अब असार महिनामा गर्न मिल्ने शुभ कर्महरू र के कस्ता कर्महरू असार महिनामा जुरेका छन् या असार महिनामा के के गर्न हुन्छ या के के गर्न हुँदैन भन्ने बारे जानकारी गराउन जाँदैछु। विशेष गरेर असार महिनामा व्रतबन्ध मुहूर्तहरू असारको 11 गते रहेको छन् व्रतबन्धको बारेमा। त्यस्तै गरेर विवाहको कुरा गर्नुपर्दा असार महिनाको 11 गते रहेको छन्। त्यस्तै गरेर असारको 13 गते, असारको 14 गते यी मुहूर्तहरू रहेका छन् विवाहको लागि भने। यदि अन्नप्राशन गर्न जाँदै हुनुहुन्छ भने असार महिनाको 10 गते रहेको छन्। त्यस्तै गरेर यदि तपाई कुनै पनि प्रकारको व्यापार व्यवसाय गर्न जाँदै हुनुहुन्छ या व्यापार व्यवसाय खोल्दै हुनुहुन्छ भने असारको 10 गते बुधबार, साथै 13 गते शनिबार, 18 गते बिहिबार, 28 गते आइतबार यी दिनमा तपाईले दोकान खोल्न सक्नुहुनेछ। त्यस्तै गरेर यदि तपाई रुद्री गर्न जाँदै हुनुहुन्छ भने असारको 3, 4, 12, 13, 15, 18, 19, 20, 22, 25, 26, 27, 29 गते तपाईले रुद्री गर्न सक्नुहुनेछ। त्यस्तै गरेर यदि तपाईले हवन गर्न चाहनुहुन्छ भने असारको 1, 3, 10, 12, 13, 15, 17, 19, 22, 24, 26, 28 साथै 30 गतेलाई तपाईले हवन गर्न सक्नुहुनेछ। यो थियो तपाईको असार महिनामा के के गर्न हुने या के के गर्न नहुने या के के कुराहरू गर्नु उपयुक्त मानिन्छ या गर्न राम्रो हुन्छ या के के कुरा गर्नु राम्रो हुन्छ भन्ने बारे जानकारी गराउँदै थिएँ। सूर्यग्रह खण्डग्रास विक्रम सम्वत 2077 साल असारको 7 गते रविबारको दिन आषाढ कृष्ण अमावस्याको दिन परेको छ। तदनुसार 21 जुन सन् 2020 मा स्पर्श तपाईको पूर्वाह्न 10:50 हुनेछ भने मध्याह्नको 12:38 हुनेछ। त्यस्तै गरेर मोक्ष अपराह्नको 2:23 हुनेछ भने सर्वपर्व 3 घण्टा 33 मिनटको रहेको छ।
त्यसै गरेर असारको 6 गते शनिबार राति 10:50देखि ग्रहणको सूतक लाग्ने हुनाले विशेष गरेर बाल, वृद्ध, आतुर बाहेक अरूलाई भोजन गर्न निषेधित गरिएको छ। मृगशिरा नक्षत्र मिथुन राशिका व्यक्तिहरूलाई अलिकति अति नै कष्ट हुने देखिएको छ भने विशेष गरेर सबै राशिहरूलाई कुन कुन राशिलाई के के कस्तो फल मिल्छ भन्ने बारे पनि जानकारी गराउँदैछु। मेष राशि हुने व्यक्तिको लागि श्री प्राप्ति हुनेछ भने वृष राशि हुने व्यक्तिको लागि क्षति, त्यस्तै गरेर मिथुन राशि हुने व्यक्तिको लागि घात, त्यस्तै गरेर कर्कट राशि हुने व्यक्तिको लागि व्यय हुनेछ, सिंह राशि हुने व्यक्तिको लागि लाभ, कन्या राशि हुने व्यक्तिको लागि सुख प्राप्ति हुनेछ, तुला राशि हुने व्यक्तिको लागि माननाश, वृश्चिक राशि हुने व्यक्तिको लागि कष्टम, त्यस्तै गरेर धनु राशि हुने व्यक्तिको लागि स्त्री पीडा, मकर राशि हुने व्यक्तिको लागि सौख्यम, कुम्भ राशि हुने व्यक्तिको लागि बिना कारणको चिन्ता, साथै मीन राशि हुने व्यक्तिको लागि व्यथा। निन्द्रायाम जायते व्याधि मूत्रे दारिद्र्य म्याप्नुयात पुरिते कृमि योनिश्च मैथुने ग्रामशुकरः अभ्यञ्चने भवेत् कुष्ठी भोजने स्याद दोगति बन्धने च भवेत् सर्पम वधे च नरकम प्रजेत भनेर भनिएको पनि छ। यो थियो सूर्यग्रह खण्डग्रासको बारेमा जानकारी। सम्भव भएसम्म सूर्यग्रहणको अवस्थामा सकिन्छ भने गायत्री मन्त्र, त्यसमा पनि सकिन्छ भने सूर्य गायत्री मन्त्र जप गर्न सकेको खण्डमा अधिकतम लाभ मिल्छ। यदि कुनै पनि तप, जप, ध्यान अनुष्ठान गर्न चाहनुहुन्छ भने ग्रहणको बेलामा गरेको ध्यान जपले कैयौं गुणा लाभ मिल्ने शास्त्रमा मान्यता पनि दिएको छ। अब लागौं असार महिनामा 12वटै राशिको लागि असार महिना के कस्तो रहेको छ भन्ने बारे जानकारी तर्फ सर्वप्रथम सुरुवात गरौं मेष राशिबाट। मेष राशि हुने व्यक्तिको लागि असार महिना तपाईको लागि काम कार्य सरासर अगाडि बढ्ने देखिएको छ भने सोचेका कार्यहरूमा क्रमशः अगाडि बढाउन सकिनेछ। सामान्य रूपमा तपाईका काम कार्यहरू क्रमिक रूपमा बन्दै जानेछन्। लगानी गरेका क्षेत्रबाट सामान्य लाभ मिल्नेछ। वर्तमान समय अनुसार गरेको लगानीले भोलिका दिनमा राम्रो प्रगति गरे पनि वर्तमानको समयमा केही दुःख कष्ट पाउन चाहिँ सकिनेछ। कामहरू गर्न अलिकति असहज महसुस हुनेछ। श्रीमान श्रीमती बीचको सम्बन्धमा केही अनुकूलता आउने देखिन्छ भने इज्जत, मान, प्रतिष्ठा पाइने देखिएको छ। सोचेका सम्झेका कामहरू सामान्य रूपमा गतिले अगाडि बढ्नेछन्। प्रतिष्ठा कमाउने काम गरिनेछ। तपाईले गरेका कामले असल मार्गदर्शन गर्नेछ। साथीभाइको सहयोग राम्रा काम गर्न पाइनेछ। साथीभाइको सहयोगले राम्रा काम गर्न पाइनेछ भने गर्न खोजेका काम जस्तै पार्टनरसिपबाट लाभ मिल्नेछ। तपाईको कामको प्रशंसा गर्ने भेटिनेछन् भने शुभचिन्तकहरूको साथ सहयोगले गर्दा राम्रा एवं प्रशंसनीय कामहरू गर्दै पाइनेछ। अवसरहरू आउने सम्भावना देखिएको छ। तपाईले गरेका कामको उचित मूल्याङ्कन हुनेछ। प्रयास गर्दा समयमै काम गर्न सकिनेछ भने नयाँ कामतर्फ अग्रसर हुन पाइने देखिएको छ। सामाजिक दायित्व बढेर जानेछ भने पुर्ख्यौली सम्पत्तिबाट लाभ पनि मिल्ने देखिन्छ। पैतृक सम्पत्तिको सहयोग पाइनेछ भने ससुरालीको तर्फबाट सहयोगको अपेक्षा गर्न पनि मिल्ने देखिन्छ। मिठो मिष्टान्नको योग बनेको छ। दाजुभाइसँगको सम्बन्धमा केही गिरावट आउन सक्ने हुँदा विचार पुर्याउनु होला। घर परिवारको साथ सहयोग पूर्ण रूपमा पाइनेछ भने विद्या बुद्धिको कारणले गर्दा उचित क्षेत्रमा पुग्न सकिन्छ। स्वास्थ्यमा अलिकति नाजुकता आउने देखिन्छ भने सावधानी अपनाउनु होला। राशिफलको क्रममा अब लागौं दोस्रो राशि यानि वृष राशि तर्फ। वृष राशि हुने व्यक्तिको लागि असार महिना अवसरहरू आउने देखिन्छन्। परिश्रम गरे अनुसारको प्रतिफल आउनेछ। विशेष गरेर असार महिनामा गरेको लगानीले फाइदा दिलाउनेछ भने वर्तमानको समयभन्दा पनि पछिका दिनमा राम्रो भएर जाने देखिन्छ।
विशेष कामका अवसर आउने समय रहेको देखिएको छ भने समयको सदुपयोग गर्ने प्रयास गर्नुहोला। मेहनतले गर्दा नामको साथ साथै दाम साथै इनाम मिल्नेछ भने कामका सन्दर्भमा उच्चस्तरीय व्यक्तिहरूसँग मित्रता बढेर जाने देखिन्छ। नोकरी तथा जागिरको क्षेत्रमा पद प्रमोसनको योग बनेको छ। व्यापार व्यवसायमा लाग्नेहरूलाई यो महिनामा खासै राम्रो गर्न सक्ने देखिएको छैन। आफ्नो लागि भन्दा पनि अरूका लागि रकम खर्चिनुपर्ने समय रहे तापनि बुद्धि र विवेकले काम गर्दै जाँदा राम्रो हुन सक्नेछ। सन्तानसँग सम्बन्धित केही कुराले गर्दा मन प्रसन्न रहनेछ भने विद्या बुद्धिले गर्दा करियर बनाउन खोज्नेको लागि करियरको क्षेत्रमा राम्रो सफलता पाइने देखिन्छ। श्रीमान श्रीमतीसँग केही मनमुटाव हुन सक्छ, सावधानी अपनाउनुहोला। गर्न खोजेका कामले फाइदा भए पनि चिताएको काम पूरा गर्न समय लाग्नेछ। अवसरवादीहरूले आफ्ना कमजोरीको फाइदा उठाउन सक्नेछन्, सावधानी अपनाउनुहोला। कामको सन्दर्भमा ठूला बडा मान्छेसँग संगत गर्न पर्ने देखिन्छ। नोकरी तथा व्यापार व्यवसायमा लाग्नेहरूलाई सामान्य लाभ हुनेछ। आफ्ना बच्चाहरूसँग आफ्नो बहुमूल्य समय बिताउने समय परेको हुँदा आजको दिन खुसी खुसी जाने देखिन्छ। राशिफलको क्रममा अब लागौं तेस्रो राशि यानि मिथुन राशि तर्फ। मिथुन राशि हुने व्यक्तिको लागि असार महिना, विशेष गरेर मिथुन राशि हुने व्यक्तिको लागि यो महिना काम गरे बापत जस पाइनेछ। गरेको लगानीबाट केही राम्रै हुनेछ भने गरेका काम कार्यले सफलता पाउने पनि देखिन्छ। दाजुभाइ तथा दिदीबहिनीको सहयोग भने जस्तो हुने योग छ भने आर्थिक व्यवहारमा सजगता अपनाउनु होला। बेकामका कुरामा भन्दा कामका कुरामा ध्यान जानेछ। स्वास्थ्य सामान्य रूपमा नै रहिरहने देखिन्छ। सामान्य रूपमा आलस्यताको अनुभूति हुनेछ। आर्थिक वा कुनै कागज पत्रसँग सम्बन्धित कुरामा अप्ठ्यारो स्थिति आउन सक्छ। सावधानी अपनाउनुहोला। कुनै पनि काम कार्य गर्न खोजेको खण्डमा काम कार्य केही मात्रामा सहज रूपमा हुने देखिन्छ भने अवसरका लागि विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ने समय पनि रहेको छ। पछिका लागि सम्भावना देखिएका पनि तत्काल फाइदा उठाउन गाह्रो हुने योग रहेको छ। तपाईले गरेको मेहनतबाट अरूले फाइदा उठाउने प्रयास गर्नेछन्। अधिकतम समय अरूका लागि दिन पनि पर्नेछ भने लक्ष्यमा पुग्न निकै संघर्ष गर्नुपर्ला। तपाईले गरेको मेहनतको महत्व कमै मात्रामा देखाउने प्रयास गर्ने देखिन्छ भने अध्ययन अध्यापनको क्षेत्रतिर लाग्नेहरूका लागि मेहनत खासै गर्न मन लाग्ने छैन। मेहनत गर्नुपर्ने हुँदा पनि आर्थिक लाभ भने जस्तो चाहिँ हुने लक्षण देखिएको छैन। सामूहिक काममा हात हाल्नु अघि विचार पुर्याउनुहोला। कामको सिलसिलामा तपाईलाई अप्ठ्यारो स्थिति निम्त्याउन सक्छन्। राशिफलको क्रममा अब लागौं चौथो राशि यानि कर्कट राशि तर्फ। कर्कट राशि हुने व्यक्तिको लागि असार महिना फाइदाका पछि लाग्दा आत्मीय सम्बन्ध बिग्रन सक्छ। महिनाको अन्त्यको समयमा चाहिँ तपाईको लागि समयले राम्रो साथ दिनेछ भने प्रियजनसँग रमाइलो भेटघाट हुने देखिन्छ। सुख दुःखमा साथ दिनेहरू प्रशस्त भेटिनेछन्। कामको चापबाट मुक्त रही विश्राम पाइने योग पनि रहेको छ। प्रेमको साथै मित्रताको बन्धनमा कसिनुका साथै दाम्पत्य सुखमा मन रमाउनेछ। समयमै गम्भीर नबन्दा नचिताएको समस्या देखिन सक्छ। आफ्नै कमजोरीले इष्टमित्र टाढिन सक्ने हुँदा विशेष ध्यान दिनुहोला। खर्च बढ्नुका साथै अर्थ अभाव महसुस हुने देखिन्छ। अवसरको खोजीमा दौडधुप गर्नुपर्ने समय रहेको छ। साथै आक्षेप लगाउनेहरू सक्रिय हुनेछन्। सहयोग गर्नेहरूको कमी नै हुने छ भने फाइदाका पछि लाग्दा आत्मीय सम्बन्ध बिग्रन सक्छ। स्वास्थ्य उपचारमा पनि खर्च हुने समय रहेको छ। परिस्थितिले अचानक नराम्रो स्थिति उत्पन्न गराउन सक्नेछ। यदि यही महिनामा कुनै पनि कार्यमा सार्थकता सिद्ध हुनेछ भने तपाईको बाल बच्चाको स्वास्थ्यमा अचानक गिरावट आउन सक्ने हुँदा सावधानी अपनाएर अगाडि बढ्न जरुरी देखिन्छ। असार महिनामा तपाईको प्रेम सम्बन्धमा अचानक गिरावट आउन सक्ने हुँदा कसरी सम्भव हुन्छ जोगाएर अगाडि बढाउन जरुरी देखिन्छ। विशेष विचार पुर्याएर अगाडि बढ्नुहोला। काम गर्न खोज्दा असहमति आउन सक्ने हुँदा कुनै पनि कुरा स्पष्ट रूपमा राख्नु राम्रो हुन जानेछ भने प्रेम प्रसंगमा हतार गर्नु यस महिनामा एकदम खतरा साबित हुन सक्छ। साधन जुटाउने समय रहेको छ। समयमै गम्भीर नबन्दा नचिताएको समस्या देखिन सक्छ। आफ्नै कमजोरीले इष्टमित्र टाढिन सक्ने देखिएको छ। राशिफलको क्रममा अब लागौं पाँचौं राशि यानि सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिको लागि यस महिना यानि असार महिनामा तपाईको जीवनमा अचानक खर्च बढ्ने योग बनेको छ। घर परिवारमा अस्वस्थताको कारणले गर्दा खर्च बढेर जानेछ भने अनावश्यक क्षेत्रमा लगानी गर्नुपर्ने समय पनि रहेको छ। केही मात्रामा आफूलाई जोगाएर अगाडि बढ्नुहोला। शत्रु नतमस्तक हुने योग रहेको हुँदा शत्रुमा आफ्नो जित हुनेछ। शरीरले आराम पाउनेछ। आजको विशेष समय परिस्थिति अनुसार असार महिना सुख शान्तिको महसुस गर्नुहुनेछ। थकान वा कमजोरी केही मात्रामा रहन सक्नेछ भने लेनदेनमा सावधानी राख्नुहोला। धन सहजै प्राप्त हुन सक्ने योग देखिएको छैन। लगानी गरेको क्षेत्रले शुभ फल दिनेछ भने कारोबारमा सामान्य फाइदा हुनेछ। बौद्धिक क्षेत्रमा राम्रो प्रगति हुन सक्ने देखिन्छ भने सन्तानसँगको सम्बन्धमा निखारता आउने हुन्छ। शिक्षाको क्षेत्रमा केही प्रगति गर्न सकिनेछ भने शिक्षाकै क्षेत्रमा गरेको लगानी तीव्र रूपमा अगाडि बढ्नेछ। मित्रता र प्रेमको बन्धन कसिनेछ भने परिवारजनको साथले उत्साह जगाउनेछ। अप्ठ्यारा परिस्थितिलाई समेत सहज बनाउन सकिनेछ। व्यवसायबाट सामान्य आम्दानी भइ नै रहनेछ भने भौतिक वस्तु जुटाउन केही गाह्रो हुने देखिन्छ। रोकिएका काम भन्नाले लाभ हुनेछ। गर्न खोजेको कामहरूमा चुनौती आउने देखिन्छ। दीर्घ रोगबाट छुटकारा पाउने योग रहेको हुँदा यो महिना आनन्ददायक हुने देखिन्छ भने परिवारका सदस्यको कारणले गर्दा खर्चिलो स्थिति उत्पन्न हुन सक्ने देखिन्छ। राशिफलको क्रममा अब लागौं कन्या राशितर्फ यानि छैटौं राशि। कन्या राशि हुने व्यक्तिको लागि असार महिना परिस्थिति सामान्य अनुकूलै रहे पनि मित्रहरू सहयोगी र अत्याधिक मद्दतगार साबित हुन सक्ने देखिन्छन्। मायामा प्रेममा प्रगाढता आउनेछ। आशंकामा अंकुश लगाउन सकेमा राम्रो हुन जानेछ। कार्यक्षेत्रमा गिरावट आउनेछ भने महत्वपूर्ण निर्णय लिनमा हतार नगर्नु नै राम्रो हुनेछ। सामान्य रूपमा धन आर्जनको योग राम्रै रहेको छ। अस्वस्थताले काममा बाधा पुग्न सक्छ। मेहनतले प्रतिस्पर्धा गरेको क्षेत्रमा सफलता दिलाउनेछ। बलजफ्ती गरेरै भए पनि सोचेका कामहरू अगाडि बढ्नेछन्। शत्रुहरू परास्त हुनेछन् भने रोगबाट पनि छुटकारा मिल्नेछ। आवेशमा संयमित हुन आवश्यकता देखिन्छ। मुद्दा मामिलामा विजयी भइनेछ भने व्यवसायको क्षेत्रमा सफलता मिल्नेछ। शत्रु तथा प्रतिस्पर्धीसँग सम्झौता हुन सक्छ। घर व्यवहारले पनि अल्मल्याउन सक्नेछ भने नयाँ काम थाल्न समय पर्खिनु पर्ला। अध्ययनको क्षेत्रमा समय दिन सक्दा राम्रो हुनेछ। मेहनतले अवसर दिलाउनेछ। ठूलाबडाको साथ सहयोगले समृद्धि ल्याउन सकिनेछ। हिम्मतले काम लिँदा मनज्ञ लाभ उठाउन सकिनेछ भने मेहनतले प्रतिस्पर्धाको दौडमा सफलता दिलाउनेछ। भौतिक साधन जुट्नेछन्। कुनै पनि काम गर्दा विचार पुर्याउनु होला। कुनै पनि चिताएको काम बनाउन सकिनेछ भने शत्रु परास्त हुनेछन्। रोगबाट पनि छुटकारा मिल्नेछ। आवेशमा संयमित हुनुहोला। मुद्दा मामिलामा विजयी भइनेछ। व्यवसायमा मनज्ञ लाभ भए पनि केही मात्रामा अप्ठ्यारो चुनौती स्वीकार्नुपर्ने समय रहेको छ। शत्रु तथा प्रतिस्पर्धीसँग सम्झौता हुन सक्ने योग रहेको छ भने यो महिनामा ध्यान योग गर्दा बढी फाइदा लिन सक्ने हुँदा विशेष योग अभ्यासतिर ध्यान दिनु राम्रो हुन जानेछ। राशिफलकै क्रममा अब लागौं सातौं राशि यानि तुला राशि तर्फ। तुला राशि हुने व्यक्तिको लागि असार महिनामा स्वास्थ्यमा केही अप्ठ्यारो परिस्थिति आउन सक्छ। काममा ढिला सुस्ती हुन सक्छ। कुनै पनि प्रकारको अप्रिय समाचारले मनमा खिन्नता बढाउन सक्ने देखिएको छ भने अध्ययनमा पछि पर्न सकिनेछ। व्यापारमा सोचेको फाइदा नउठ्ने देखिन्छ। नयाँ योजना प्रारम्भ गर्न उपयुक्त साइत पर्खिनुहोला। बलजफ्ती केही चुनौती पनि निम्त्याउन सक्छ। आफ्ना सामानमा अरूले दाबी गर्न सक्ने देखिएको छ। पहिलेका कमजोरीको साथै अप्ठ्यारो परिस्थिति सुल्झाउन केही समय जुटाउनु पर्नेछ। खराब प्रवृत्तिवाला व्यक्तिसँग केही दूरी बनाएर अगाडि बढ्दा राम्रो हुनेछ। धार्मिक कार्य, पूजापाठ, दान इत्यादिमा खर्च हुने योग परेको छ। अदालत तथा सरकारी कार्यमा रोकिएका कार्यहरू समय अनुकूल अगाडि बढ्ने समय छ भने अचानक लाभ हुने पनि समय बनेको छ। परन्तु शारीरिक कष्टको योग हुँदा सावधानी अपनाउनु जरुरी देखिन्छ। पार्टनरसँग असमझदारी बढ्नाले पहिलेको सम्झौता भङ्ग हुन सक्ने योग पनि रहेको छ। अस्वस्थताले काममा ढिला सुस्ती हुन सक्छ। सावधानी अपनाउनु होला। कुनै पनि मन दुखाउने समाचारले मनमा खिन्नता बढाउन सक्छ। अध्ययनको क्षेत्रमा पछि परिनेछ भने व्यापारमा सोचेको फाइदा नउठ्ने पनि देखिन्छ। नयाँ योजना प्रारम्भ गर्न मिल्ने समय रहेको छ। मौका फुत्किन नदिनुहोला। बलजफ्तीले केही चुनौती निम्त्याउन सक्छ। राशिफलको क्रममा अब लागौं आठौं राशि यानि वृश्चिक राशि तर्फ। वृश्चिक राशि हुने व्यक्तिको लागि यो महिना विगतका कर्मको उचित प्रतिफल पाइनेछ। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्नुहोला। घरेलु काममा अलमल बढ्न सक्छ। समयमा वचन पुर्याउन नसक्दा आलोचित भइने देखिन्छ। आर्थिक क्रियाकलापमा कमै फाइदा हुनेछ भने प्रयत्न गर्दा पछिका लागि काम बनाउन सकिनेछ। साइनो बाँच्नेहरूबाट व्यवहारमा सतर्कता अपनाउनुहोला। तपाईले यो महिनामा गर्न खोजेका काम भरोसा एवं विश्वास जितेर काम गर्ने बानीले तपाईको यो महिना आरामदायक बन्नेछ। घर परिवारमा कुनै कुराले तपाईलाई आश्चर्यचकित पार्नेछ भने आफ्नो प्रेमको अनावश्यक माग गर्न खोज्दा अचानक झगडा हुन सक्ने खतरा देखिएको छ। संयमित हुन आवश्यकता देखिन्छ। तपाईले गर्न खोजेका कामहरू आधा अधुरो छोड्नुपर्ने स्थिति आउने हुँदा विशेष सावधानीपूर्वक काम गर्ने वातावरण मिलाउन आवश्यकता देखिन्छ। साथै नयाँ कार्ययोजना बन्ने योग परेको छ। कार्यप्रणालीमा सुधार हुने समय रहेको छ। नयाँ काम मिल्ने योग पनि बनेको छ। सामाजिक काम कार्य गर्ने मन बनेर आउनेछ भने मान सम्मानमा वृद्धिको योग पनि बनेको छ। आय स्रोतको क्षेत्रमा प्रगति हुने समय रहेको छ। जागिरको क्षेत्रमा प्रभाव देखिनेछ भने घर परिवारमा चिताएको काम कार्य बन्नेछ भने प्रतिद्वन्दी शान्त रहनेछन्। हतारमा निर्णय लिने गल्ती चाहिँ नगर्नुहोला। राशिफलकै क्रममा अब लागौं नवौं राशि यानि धनु राशि तर्फ। धनुराशि हुने व्यक्तिको लागि यस महिनामा प्रतिस्पर्धीलाई पछि पार्न सकिनेछ। विगतका कर्मको उचित प्रतिफल पाइनेछ। सहयोगीहरू जुट्नेछन् भने पहिले दुश्मनी गर्नेहरू पनि मित्र बन्न खोज्नेछन्। आध्यात्मिक साथै भौतिक लाभको योग बनेको छ। वित्तीय सम्झौता बाँधिनुबाट जोगिनुहोला, शंकास्पद हुन जान सक्छ। मनोरञ्जनको क्षेत्रतिर मन जाने योग बनेको छ। त्यसैगरी यस महिनामा लामो दूरीको यात्राको योग पनि बनेको छ। त्यस्तै महत्वपूर्ण कार्य सम्पादन हुन सक्ने समय रहेको छ। दाम्पत्य सम्बन्धमा निखारता आउनेछ भने तपाईले कुनै पनि प्रकारको लेनदेन गर्न चाहनुहुन्छ भने यस महिनामा उपयुक्त समय रहेको छ।
पूर्ण रूपमा यस महिनामा लाभकारी साबित हुन सक्ने योग रहेको छ। रोजगारीमा वृद्धिको समय पनि रहेको छ भने साथै कुनै पनि शत्रु सक्रिय हुने पनि समय रहेको छ। व्यापार व्यवसायमा अनुकूलता आउनेछ भने सरल तरिकाबाट धन प्राप्तिको योग बनेको देखिन्छ। तपाईको भाग्यले पूर्ण रूपमा सहयोग गरेको छ। निवेशादि शुभ फल दिने योग बनेको छ भने हतार नगर्नु नै राम्रो होला। भाग्यले साथ दिनेछ। गर्न खोजेका कामहरू लगातार अगाडि बढ्नेछन् भने दुविधा बढ्नाले निर्णायक क्षमता कमजोर बन्ने देखिन्छ। हिम्मतले काम बनाउन सकिनेछ। मेहनत गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउन सक्छ। नयाँ कामहरू सुरुवात गर्न सकिने देखिन्छ। राशिफलकै क्रममा अब लागौं दशौं राशि यानि मकर राशितर्फ। मकर राशि हुने व्यक्तिको लागि यस महिनामा निर्णायक क्षमता बढ्नाले काम गर्ने तरिका उत्कृष्ट साबित हुन सक्छ। वादविवाद खोज्ने मानिस भेटिनेछन्, विचार पुर्याउनु होला। गर्न खोजेका काममा बाधा पुर्याउने व्यक्ति भेटिनेछन् भने वादविवादले पनि आँटेका काममा सफलता पुर्याउनेछ। आय स्रोत मजबुत रहनेछ। इच्छा शक्ति बढ्नाले महत्वाकांक्षी कार्य प्रारम्भ गर्न सकिनेछ। साथ दिनेहरू बढ्नेछन्। मान सम्मान समेत पाइनेछ। पारिवारिक जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त गर्न सकिनेछ। सुन्दर पहिरनमा सजिएर आफूलाई आकर्षित तुल्याउन सकिनेछ भने मेहनत धेरै गर्नु परे पनि सोचेको नतिजा हात लाग्न सक्छ। आय स्रोत सोचे जस्तो हुनेछ। यस महिनामा अलिकति सावधानीको साथ अगाडि बढ्नु होला। धनको क्षति हुने समय रहेको छ। आत्मबलको अधिकताले बिग्रन लागेको काम पनि सुधार्न सक्ने देखिन्छ। प्रयत्न गरेको काम छिटै पुरा हुनाले समय फुर्सदिलो रहनेछ। यो महिनामा तपाईले हात हालेका कामहरू सजिलैसँग परिपूर्ण गर्न सकिनेछ। मेहनत गरे अनुसार नै प्रतिफल आउनेछ भने सुरु गरेका कामबाट नतिजा राम्रै हात लाग्ने समय बनेको छ। राम्रै काम गरेपछि लाभ चाहिँ भने जस्तो हुन सक्नेछ। अचानक नयाँ नयाँ प्रकारको काम आउन सक्ने देखिन्छ भने त्यसैले कुनै पनि विवादास्पद कार्यहरू यो महिनामा नगर्नु नै राम्रो हुनेछ। यस महिनामा मानसिक शान्ति मिल्नेछ भने कुनै पनि गर्न खोजेका कामले सफलता पाउने समय रहेको छ। बिग्रन खोजेका कामहरू सुध्रेको कारणले गर्दा मन प्रसन्न रहनेछ। कार्यमा सहयोग पुर्याउने व्यक्ति भेटिन सक्ने हुँदा समयको सदुपयोग गर्नुहोला। तपाईले गरेका कार्यबाट अरूले पनि फाइदा लिन सक्ने देखिन्छ भने अध्ययन अध्यापनको क्षेत्र सामान्य नै रहनेछ। काम कार्यको लैलैमा समयको अभावले गर्दा समय जुटाउन नसकिएला। समयमा वजन पुर्याउन नसक्दा आलोचित हुन सकिन्छ, विचार पुर्याउनुहोला। राशिफलकै क्रममा अब लागौं 11औं राशि यानि कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिको लागि विशेष गरेर असार महिना समयमा होस नपुग्नाले आवश्यकता भन्दा लगानी गर्नुपर्ने देखिन्छ। सद्विचारले अभिप्रेरित हुन पाइनेछ भने विभिन्न अवसर आउनेछन्। हतार हतारमा निर्णय गर्दा समस्या देखिन सक्ने हुँदा आवश्यक सतर्कता अपनाउन जरुरी देखिन्छ। तापनि प्रयत्न गर्दा दिगो काममा जग बसाउने अवसर जुट्नेछ। मेहनत परिश्रम अनुसार नाम दाम वा इनाम हात पार्ने समय बनेको छ। प्रेम सम्बन्धमा मधुरता आउनेछ। साथीभाइसँगको सम्बन्धमा सजगता अपनाउनुहोला। तपाईको लागि आजको दिनमा केही शुभ समाचार सुन्न पाइने हुँदा मन प्रसन्न रहने देखिन्छ। सोचे सम्झेका काम आजका दिनमा गर्नुभयो भने कामहरू सरासर अगाडि बढ्नेछन्। व्यक्तिगत एवं गोपनीय जानकारी प्रकट नगर्नुहोला। यो महिनामा जीवनसाथीसँगको सम्बन्धमा प्रगाढता आउनेछ। आफ्नो कुराकानीमा स्वाभाविक हुनुहोस्। कुनै पनि काम कार्य गर्दा ठोस निर्णय लिएर मात्रै सुरु गर्नुहोला। अचानक ठूलो खर्च गराउन सक्ने समय रहेको छ। परीक्षा, प्रतियोगिता वा साक्षात्कार आदिमा सफलता मिल्नेछ। व्यावसायिक यात्रा सफल हुनेछ भने अप्रत्याशित लाभको योग पनि बनेको छ। सट्टाबाजीमा वा चिट्ठा जस्तो व्यवहारबाट टाढै रहनु राम्रो हुनेछ। व्यापार व्यवसायमा अनुकूलता देखिन्छ। लगानी आदि शुभ फल मिल्नेछ। भाग्यले साथ दिनेछ भने स्वास्थ्यमा ध्यान दिनु होला। हतारमा कुनै पनि कार्य नगर्नुहोला। प्रयत्न गर्दा राम्रै उपलब्धि हात लाग्ने देखिन्छ। खर्च गरे अनुसार प्रगति पाउने हुँदा महिना राम्रै जानेछ। पहिलेको सफलताले महत्वाकांक्षा बढाउनेछ। विभिन्न अवसर पनि आउनेछन् भने कुनै पनि काम कार्य गर्दा हतारमा निर्णय लिने काम नगर्नुहोला। सबै काम धैर्यताको साथ अगाडि बढाउने प्रयास गर्नुहोला। काम राम्रोसँग बन्दै जानेछन्। हतार हतारमा निर्णय गर्दा समस्या देखिन सक्छ। राशिफलकै क्रममा अब लागौं 12औं राशि अनि मीन राशि तर्फ। मीन राशि हुने व्यक्तिको लागि आउँदो असार महिना आकस्मिक खर्चले अर्थ अभाव देखा पर्न सक्छ। बेलैमा होस नपुग्नाले केही चुनौती भोग्नुपर्ने देखिन्छ भने समय दिन नसक्दा काम बिग्रन पनि सक्ने देखिन्छ। अचानक उठ्ने रिसको कारणले गर्दा बन्ने कुरा पनि बिग्रन सक्छ। परिवारका सदस्यको मन बिगार्न सक्ने हुँदा विचार पुर्याउनु होला। अगाडि बढ्नु राम्रो होला। यस महिनामा कुनै पनि कुरालाई सम्झाउने प्रयास गर्नुहोला ताकि पछि समस्या नआओस्। अनेकौं वस्तुको किनमेल हुने योग बनेको छ। यस महिनामा समयले तपाईलाई भावात्मक बनाउन सक्ने पनि देखिएको छ। त्यसैले कुनै पनि निर्णय गर्दा भावनात्मक भएर निर्णय गर्ने काम नगर्नुहोला। शारीरिक कष्टको योग सम्भव छ। कुनै पनि अशुभ समाचार सुन्न पर्ने देखिएको छ भने कुनै पनि कारणले चोटपटक लाग्न सक्ने हुँदा विचार पुर्याउनु होला। केही टाढाको शुभ समाचार सुन्न पाइनेछ। आत्मविश्वासमा वृद्धिको योग बनेको छ भने जोखिम उठाउन पर्ने देखिएको छ। घर परिवारमा प्रसन्नताको योग बनेको साथै सन्तुष्टिले जीवन अगाडि बढ्ने योग देखिएको छ। विभिन्न अवसरले पछ्याउने छन् भने खर्च बढेर जाने देखिन्छ। कार्यक्षेत्रमा काम कार्य अधिकतम गर्नुपर्ने देखिन्छ भने साथ दिनेहरू भए पनि खर्च नगरिकन काम कार्यलाई अगाडि बढाउन गाह्रो हुनेछ। गर्न खोजेका कामहरूको गोपनीयतामा ध्यान पुर्याउनुहोला। आकस्मिक खर्चले अर्थाभाव देखा पर्न सक्ने देखिन्छ। बेलैमा होस नपुग्नाले केही चुनौती भोग्नु पर्ला। बेलैमा समय दिन नसक्दा काम कार्यहरू बिग्रिन सक्छन्। लगानी बढाउनु पर्ने बाध्यात्मक परिस्थिति आउन सक्छ। यो थियो असार महिनामा कुन राशि हुने व्यक्तिको लागि के कस्तो भन्ने बारे छोटो जानकारी थियो। यदि तपाई ज्योतिष शास्त्र सिक्न चाहनुहुन्छ या ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको विशेष प्रस्तुतिमा असार महिना कुन राशि हुने व्यक्तिको लागि के कस्तो भन्ने छोटो जानकारीबाट म कार्यक्रम सञ्चालक ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी आजको लागि बिदा चाहन्छु। तपाईको असार महिना शुभ एवं मंगलमय रहोस्। नमस्कार। आदरणीय दर्शक श्रोता मित्र नमस्कार। राधाकृष्ण ज्योतिष परामर्श केन्द्रको अफिसियल युट्युब च्यानल।